बितेपछि अब त्यो मेरो सासूको माया माइतीहरूले नै लगेको रहेछ त्यो जग्गा। त्यही भएर हाम्रो केही पनि छैन। अनि त्यहाँ पनि केही छैन, ससुराको पनि केही छैन, उसको पुर्खौली देखेको छौँन। अनि यहाँ चाहिँ हिँड म 32 सालमा झरेको, यो धरान 32 सालमा झरेको। 32 सालमा झरेर चाहिँ त्यो पाङ्ग्रे स्कुलको छेउमा म बसेँ। अनि त्यहाँदेखि गएर रत्नचोकमा 6 वर्ष बसेँ। अनि 45 सालमा चाहिँ यो ठाडो सोलिङमा अनि झुप्रो हालेर बसेको थिएँ 45 सालमा। अनि त्यहाँदेखि त्यो ठाडो सोलिङ मैले छोडेर कना यहाँनिर आएर बसेँ। अनि त्यो त्यति बेलाको समयदेखि म आएर बस्दाखेरि मैले जमिन जोड्नु पनि सकिनँ, केही पनि गर्न सकिनँ। किनभने मेरो भाराभुरी मेरो ठुलो छोरी यही हो, ठुलो छोरा एम्बुलेन्स चलाउनुहुन्छ, अनि साइला काठमाडौँमा छ, माइला यहीँ नै छ, अनि कान्छा चाहिँ दुबईमा छ। अनि यो भाराभुरी छोराछोरी पाल्नका लागि ढुङ्गा कुटेर 2 रुपियाँ भारी दाउरा बेचेर मैले छोराछोरी हुर्काएँ। मैले जमिनहरू जोड्नु सकिनँ। अनि त्यही भएर अहिले मेरो अवस्था 3 पुस्ते सुकुम्बासी, किनभने मेरो ससुराले पुर्खौली सम्पत्ति नदेखाएर उसको छ कि छैन, मेरो सोचाइ चाहिँ छैन रहेछ भन्ने छ। अनि एक पुस्ता भयो, मेरो बुढाहरू 2 पुस्ता भयो, अनि मेरो छोराहरू सुद्धा 3 पुस्ता भयो। हाम्रो चाहिँ जमिन छैन। किनभने त्यही भएर काना यो मैले 10 धुर 1,35,000मा किनेर बसेको यो मेरो घर यही हो। अनि यही घरमा मेरो नाता नातिनाहरू हुर्के, मेरो छोराछोरी बिहादान गरेँ। अनि यही हो मेरो सम्पत्ति भने पनि जे भने पनि यही नै हो, मेरो अरू केही पनि छैन।
अब आज यो बस्तीमा चाहिँ डोजर आउने भन्ने कुरा छ, के छ यहाँले के के कुरा सुन्नु भएको छ?
अब यहाँनिर चाहिँ बस्तीमा डोजर आउँछ, अनि यसो सन्धिको जग्गा, अनि वनको जग्गा, खोलाको जग्गा अनि चाहिँ उठाउँछ, गुठीको जग्गा उठाउँछ भनेर चाहिँ अस्ति पहिले सुनेको थिएँ होइन। अब सन्धिको जग्गा भनेको त ठाडो सोलिङ होला। अब यो खोलाको जग्गा भनेको त्यति बेला खोला त्यहाँनिर नै थियो। अब मैले यो घर किनेपछि यो जग्गा किनेर घर बनाएर बसेपछि रातभरि निन्द्रा लागेन, खोला कराएर आमामा। अब बेकारमा मैले यहाँ किनेछु, लाने रहेछ भनेर म रातभरि सुत्दिनँ थिएँ। त्यति बेला तटबन्धन भीमबहादुर दाईहरूले गर्नुहुन्थ्यो। अनि ऊ दाईमा गएँ, जाँदाखेरि दाईहरूले गर्नु भएन। पछि समय बितेपछि मलाई आफै गर भन्यो। म न लेखापढी भएको, न मान्छे चिन्छु, न पार्टीको मान्छे चिन्छु, मलाई आफै गर भनेर भन्दाखेरि मैले रातभरि निन्द्रा लागेन, यतिसम्म मलाई पोलो। अनि त्यहाँदेखि उसको भोलि बिहानै उठेर त्यो ठाडो सोलिङको तमाङनी साइलीको छोरा मा आदिराजकोमा गएँ। त्यो त्यति बेला माओवादीको वाइसेलको इन्चार्ज थियो, त्यसलाई भेट्नु गएँ। अनि बिहानै अनि उसको आमाले उठायो।
त्यसो त ढुङ्गा मुढा त कति बोक्यो बोक्यो डोकोमा बोकेर जाँदा।
अनि त्यहाँदेखि के भयो त बढी, के कहिले आउनुहुन्न, के भन्नुभयो भन्यो। अनि यस्तो आपद विपद पऱ्यो, खोला यसरी खोपेर कन पस्नु आँट्यो। अनि त्यो मेरो सम्तीहरू त अनि उनीहरू ठाडो सोलिङमा जानु आँट्यो। म त त्यहाँ जग्गा किनेर ऊ भीमहरूसँग जग्गा किनेर बसेको, म त रातभरि सुतेको छुइनँ, खोलाले लाने रहेछ, अब खोला पस्नु आँट्यो, हेर्नु जाउँ भनेर भने। अनि हेर्नु आयो। अनि उसले त अब सबै लेखेर काना दिनभरि सबै ठाउँ गएर सही गराएर नगरपालिका गयौँ। नगरपालिका त्यो दिन गयौँ। अनि दुई ठाउँ दर्ता भएन, समयले भएन। उसको भोलि गएर त्यति बेलादेखि टेलो हुँदो रहेछ, टेलोमा दर्ता गरेर पछि अनि तटबन्धन समिति दर्ता खाँटमा गएर दर्ता गरेर ल्याएर मैले तटबन्धन गरेको। मैले 7 वर्ष यहाँ अध्यक्ष बसेर यो सर्दु खोला तटबन्धन गरेँ। अनि यो खोला पर हटेपछि साथीभाइ बसे।
अनि पैसा।
अनि यो 16-17 घर धुरी बसेको छन् होला। अनि यहाँनिर बसे, उनीहरूले किनेर बस्यो कि रोकेर बस्यो त्यो चाहिँ मलाई थाहा छैन। तटबन्धन चाहिँ मैले गरेँ। मैले एक जग्गा पनि रोकिनँ, एक चोक्टा बेचिनँ पनि, रोकिनँ पनि मैले। अनि त्यो मैले गरेपछि यो खोला पर पुगेपछि चाहिँ बस्ती यहाँनिर बसेको हो। अनि अरू चाहिँ होइन, मलाई यहाँनिरको वातावरण सबै सबै पहिलेदेखि थाहा छ। अनि मैले यसरी गरेको। अनि यहाँनिरको यो जग्गा, यो मुनि यो जग्गाहरू सबै सबै किरुवाले बेचेको यो बाटो मुनिको जग्गा सबै बेचेर खाना यो किनेको बस्तीको, रोकेर बसेको बस्तीको होइन। अनि त्योभन्दा उताको चाहिँ हिँड रोकेर बसेको बस्ती, त्यो ललित देवानहरू यहाँनिर छ, उनीहरू चाहिँ रोकेर बसेको बस्तीको। यो ठाडो लुप बाटो छ, त्योदेखि यता चाहिँ किनेको बस्तीको, किनेर बसेको।
यो नाइन खोलाको डिलमा त सबै किनेको।
अनि त्यहाँदेखि हामी यसरी बसेको छौँ। अब हाम्रो त धन छैन, सम्पत्ति छैन, केही पनि छैन। बर्खा मासमा यो झुप्रो उठायो भने हामी कहाँ जाने? बालखा नानीहरू छन्, हामी वृद्ध भयौँ। म अहिले भनेपछि म 6 साल मङ्सिरको हो, अहिले 77-78 वर्ष भएँ। यो यति बेलाको समयमा कहाँ जानु बस्नु? यो सरकारले सुकुम्बासी हुकुमबासी छानबिन गर्नु चाहन्छ भने यसरी 2 नम्बर 3 नम्बर कति उसको नम्बरहरू सबै उसले खोजेर काना सरकारबाट टोली खटिएर काना उसले कहाँ खोजी गरेर काना सरल तरिकाले छुटाओस्।
डोजर चाहिँ किन हान्ने?
किनभने डोजर हालेर यति बेला बर्खा मासमा सबैलाई बिजोग पारेर सबैको आँसु उसले थाप्यो भने यसले यो अवधि पनि बाँच्न सक्दैन।
अनि हो।
दुखी गरिब सुकुम्बासीको आँसुले पिरेर त्यो राज्य चलाउनु सक्दैन, मासिन्छन्। किनभने उसले सरकारबाट टोली खटियोस्, सुकुम्बासी हुकुमबासी सही सुकुम्बासी हुकुमबासी छानबिन गर्छ भने उसले सही ठाउँ सही काम गरोस् अनि उसले सही ठाउँमा राखोस्। पहिला घाँस बाँस कपास उसले व्यवस्थित गरोस् अनि बस्ती डोजर लागोस्। होइन भनेदेखि अनि म त भत्कायो भने यहीँ नै घर बनाएर फेरि बस्छु, मारे पनि म त मर्छु, सिधै कुरा।
होइन गुर्मे।
अनि किनभने मैले ओकटेर पनि बसेको छैन। यो मैले 1,35,000मा त्यति बेलाको समयमा किनेको, 32-33 वर्ष भयो होला यहाँनिर आएर बसेको चाहिँ। तर 3 नम्बरदेखि म 32 सालमा हिँडेको, 32 सालमै धरानमा बसेको। अनि मैले भनेपछि 22-23 वर्ष चाहिँ म भाडामै बसेँ। अनि यसरीकन गरेको, दुःख गरेको, परिश्रम गरेको, मान्छेको आँसु थाप्ने होइन। उसले त अब आशिष थाप्ने बेला आँसु थाप्यो। अब यो सरकार, वर्तमान सरकार, यो द्वितीयको सरकारले अहिले मानिसहरूको घरबार विहीन गर्यो, मान्छे झुन्डेर मऱ्यो, सुसाइड गर्यो, डिप्रेसन भयो। यस्तो गरेपछि उसले 5 वर्ष अवधि उसले राज्य चलाउनु पनि सक्दैन, आँसुले पिरेर मर्छ यो मान्छे।
अब यो यहाँहरूले जुन आज डोजर लाउने भन्ने कुरा छ, यो चाहिँ पहिला पहिला चाहिँ रेल कुद्ने एउटा जग्गा थियो भन्ने कुरा छ, रेलको बाटो भन्ने कुरा रहेछ।
म त त्यही भन्छु।
के छ यो यहाँहरूले के कस्तो पाउनु भएको छ? यो यहाँ आफू बसेको जग्गा चाहिँ पहिला के थियो भन्ने यहाँहरूले केही जानकारी छ त्यस्तो?
यो रेलको जग्गा चाहिँ यो ठाडो सोलिङ हो। पहिला यो भीमनगर पुल बनाउँदा गरेको हो कि कहिले गरेको हो होइन। अनि यो चाहिँ होइन, अनि रेलको जग्गा भन्छ। रेलको जग्गा भने यो जग्गा चाहिँ होइन नेपाल सरकारको, भारत सरकारले चाहिँ होइन, हामी यो एक भाडामा बसेको जस्तै उसले चाहिँ पैसा अहिलेसम्म तिरिराखेको छ अरे, तिरिराखेको छ अरे।
त्यसो भन्छ।
काइली खत्रेनीहरूले अहिलेसम्म पेन्सन खान्छ अरे। उसको बुढाको मिसिनमा हात काटेको थियो अरे के, अनि उसको बुढा त मऱ्यो, अहिलेसम्म उता भीमनगर कहाँनिर पेन्सन थाप्न जान्छन् अरे होइन। अनि यो चाहिँ होइन माथि उसदेखि
फुस्रेदेखिको तल कहाँ हो
फुस्रे।
फुस्रेदेखि रिटिङ होल तल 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 फप्ल्यान टप्पु कहाँ कहाँ छ यो छ।
कहाँसम्म, कहाँ तलैसम्म छ अरे रेली
यो चाहिँ यो रिटिङ होलमा चाहिँ त्यो जक्सन भएकोले ठुलो जमिन छ, बिल्डिङै बिल्डिङहरू छ है त्यहाँ त।
त्यहाँ होइन।
अनि ठुलो जक्सन धेरै छ, त्यो रेलले पानी खाने कुवा ठुलो आल पनि थियो हामीले देख्दा।
त्यो त यहाँ होइन, अलिक परै हो।
अनि मान्छे डुबेर मरेर चाहिँ त्यो सुकायो। अनि त्यहाँनिर अब ठुलो जक्सन हामीले पनि देखेको थियौँ होइन। अनि रेलको लिकहरू पनि देखेको थियौँ।
रेलको लिकहरू देखेको हामीले, हामी अहिलेदेखि बसेको होइन।
अनि अहिले चाहिँ रेलको लिकले पनि कहाँ गयो?
किन नभन्नु, देखेको कुरा त देखेको।
अब
पहिला हजुरहरूले यहाँनिर जुन जग्गा किनेर बस्दाखेरि चाहिँ रेलको लिगहरू चाहिँ देखिन्थ्यो थियो?
रेलको लिक चाहिँ यो ठाडो बाटोमा चाहिँ होइन, तल तल चाहिँ थियो है, तल तल चाहिँ
तलतिर तलतिर चाहिँ थियो होइन?
तलदेखि।
थियो। यो रेलवे भन्छ नि त्यहाँतिर त। अनि यता आउने यता आउने यता आउने यस्तो थियो रेलहरू, लिकहरू यस्तो थियो त्यहाँ रेलवेमा चाहिँ।
लिकहरू।
अनि मैले रेलवेमा पनि त्यहाँनिर एक हप्ता जति बसेको थिएँ। अनि त्यस्तो थियो। यो ठाडो सोलिङमा चाहिँ मैले रेलको लिक देखिनँ। यस्तै कमाएको थियो मान्छेहरूले, उनीहरू जमिन हुनेहरूले, अब खेत हुनेहरूले कमाएको होला, दालहरू बटमासहरू छर्थ्यो। अनि त्यो 45 सालमा चाहिँ धनप्रसाद मरेर गयो। धनप्रसादले 45 सालमा ठुलो भुइँचालो गयो नि त। अनि बिरेको घर सबै भत्क्यो है। म बिरेको घरमा 9 वर्ष बसेको है। अनि त्यहाँनिर अब भत्किएपछि भालुकामा बहिनी अब त्यो ठाडो सोलिङमा त्यो बाटोमा बस्दा हुन्छ, तर मैले भनेको नभन्नु, कसैले राखेको नभन्नु, पुलिस आउनु सक्छ, मान्छेहरू आउनु सक्छन्, प्रशासन आउँछन्, तर कसले राख्यो भन्दाखेरि आफै बसेको भन्नु है। त्यहाँनिर धनप्रसादले राखेको नभन्नु, दाइले बस भनेर भन्यो नभन्नु भनेर भन। अनि मेरो पालाले आएर कन म त रोकेर कन पनि अनि त्यही दिनै ऊ त्यो जति त्यो तिर्पल दिएको थियो कि, अनि त्यो 28 सालमा त्यो तिर्पल टाँगेर बसेको। अनि 45 साल त्यस्तै मङ्सिरमा, मङ्सिर 5 गते यो ठाडो सोलिङमा।
हुन्छ हुन्छ, हामी फेरि पनि यहाँसँग कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी बिदा चाहन्छौँ यहाँसँग है त। ल।
हुन्छ।
बेलुका स्ट्याटस पनि लेख्नु भएको छ होइन। अनि यो वास्तविक के हो, यो अलिकति त्रास छाइरहेको छ। यो तपाईँलाई जानकारी कहाँबाट आयो, कसरी जानकारी पाउनुभयो? आज बिहान यहाँ आउँदाखेरि टोलवासीहरू पनि आतङ्कित देखिन्छ होइन, के हो यो जानकारी?
हजुर नमस्कार सम्पूर्णमा। विशेष गरी हाम्रो नगरपालिकामा चाहिँ बारम्बार पत्र आइरहेको र हिजो नगरपालिका नि गएको थिएँ म।
दिउँसो त मरिन्छ नि।
नगरपालिका जाँदाखेरि हाम्रो कार्यवाहक नगर प्रमुखज्यूले पनि यसरी यसरी पत्र आएको छ भन्नुभयो। अनि त्यसपछि बस्तीमा बुझ्दा पनि धेरैजनाले मैले यो कुरा नगरिकन बस्तीमा नि यो कुरा पुगिसकेको रहेछ।
4 बजे भन्ने अरे, 5 बजे
बस्तीको सूचना आएको हो।
आजभोलि चाहिँ बस्तीबाट चाहिँ मलाई फोन गर्नुभयो, यस्तो यस्तो छ अरे, अब हामी के गर्ने कसो गर्ने भनेर चाहिँ फोन गर्नुभयो।
ए अँ
अनि त्यो भइसकेपछि चाहिँ हामी चाहिँ अब डोजर चाहिँ चलाउने नै रहेछ भन्ने पनि हामीले आकलन गर्नु सकिन्छ।
आज चाहिँ हिँड बस्तीवासी दिव्य ज्योति
अँ
त्यसले गर्दा हामी अलर्ट रहनुपर्छ र विशेष गरी धरानमा चाहिँ धरानको र 77 जिल्लामै आफ्नो आफ्नै पालिकाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ।
सबैको माताजी आउँथ्यो यहाँनिर मिटिङ हुने अरे 4 बजे। सब सुकुम्बासी बस्ती आउनु पर्ने
र विशेष गरी धरानको हकमा चाहिँ हामी धरानेले नै हामी यहाँको जनताको संरक्षणदेखि व्यवस्थापनसम्म हामी आफै गर्ने सक्छौँ भन्ने लाग्छ।
होइन। भनेपछि अब 4 बजे
त्यसैले गर्दा डोजर चलाइरहनु आवश्यक छैन र दुःख पनि नगर्नुहोस् भन्न चाहन्छु सरकार पक्षलाई।
अब हिजो
किनभने धरानमा जति पनि अहिले मिलेर होइन सामाजिक सद्भाव कायम राखेर बसेको सहरमा डोजर आतङ्क नमचाइयोस्, द्वन्द्व नहोस् भन्न चाहन्छु।
गुठीको जग्गा, सन्धीको जग्गा, बाटो बिचमा बसेको जग्गा, खोलाको बस्तीको टिरको जग्गा उठाउने भनेको छ नि। अनि ऊ अरे जङ्गल।
किनकि यदि डोजर चलाउनुहुन्छ भने धरानबाट द्वन्द्व सुरु हुन्छ। यो चाहिँ अब बस्तीवासीले भनिराख्नु भएको छ, यदि हाम्रो घर रहँदैन भने हामी पनि मर्छौँ, जो जो आउनुहुन्छ मार्छौँ भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि जनधनको सुरक्षाको लागि भए पनि सरकारले यो निर्णय चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग छ।
जस्तो यो धरान 11 को यो विष्णु चोक अनि 1 नम्बरमा मात्र पहिरो चलाउने भन्ने कुरो यहाँ चाहिँ किन प्राथमिकतामा पर्यो?
अब यो चाहिँ माथि अब जहाँसम्म लिस्टेड गर्ने व्यक्तिहरूले पठाउनु भयो होला, जसले लिस्ट दिनुभयो, धरानको बायोडाटा दिनुभयो, उहाँहरूले पठाउनु भयो होला।
अनि यो विषयमा पत्र आएपछि यसभन्दा अगाडि कार्यवाहक मेयरले अब म चाहिँ डोजर लाउन दिन्न भन्ने कुरोहरू आयो। कार्यवाहक मेयर के भन्नुभएको छ हिजो के?
यही छ। हिजो पनि भन्नुभयो कार्यवाहक नगर प्रमुखज्यूले, मेरो कार्यकालमा चाहिँ म डोजर चलाउन दिन्न भन्नुभयो र केन्द्र सरकारले चाहिँ अब जबरजस्ती गर्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, नत्र भने मेरो कार्यकालसम्म चाहिँ म दिन्न नै भन्नुभएको छ उहाँले। अनि हामीले पनि आशा पनि राखेका छौँ, तर हामी सर्वसाधारणले बुझ्दाखेरि अब स्थानीय सरकारभन्दा केन्द्र ठुलो हो, केन्द्रको हस्तक्षेप हुनसक्छ कि भन्ने सम्भावना छ।
अब यहाँ डोजर चलाउने भनिसकेपछि यहाँ डोजर चाहिँ कसले चलाउने? जिल्लाबाट आएर चलाउने हो कि सेनाले चलाउने हो कि सशस्त्रले चलाउने हो कि कसले चलाउँछ, के छ त?
अब हामीले देखिराखेकै कुरा चाहिँ अब नेपाली सेनालाई अगाडि सारिन्छ नै होला, अब सशस्त्रलाई नै सारिन्छ, नेपाल प्रहरीलाई नै सारिन्छ। र उहाँहरूलाई चाहिँ म के आग्रह गर्छु भने जनताको घर भत्काउनुको लागि जनताले नै उहाँहरूलाई त जनताको सुरक्षाको लागि पठाएको हो नि त। सुरक्षाको लागि उहाँहरू हुनुहुन्छ भने जनता मार्नको लागि तपाईँहरू अगाडि नबढ्नुहोस् भन्न चाहन्छु, विशेष गरी तीन तहकै हाम्रो सुरक्षाकर्मीहरूलाई। किनभने जनताको हितको लागि, देशको सिमानाको लागि भनेर हामीले बनाएको हो नि त। नेपाल आर्मी त्यसरी नै राखियो, सशस्त्र प्रहरी त्यसरी राखियो, नेपाल प्रहरी त्यसरी राखियो, जनताको हितको लागि हो नि त। तर यहाँ चाहिँ के भइरहेछ भने जुन सरकार आए पनि पहिल्यैदेखि नेपाल प्रहरीलाई नै त्यसरी परिचालन गरिदिनु हुने, सशस्त्र प्रहरीलाई पनि त्यसरी नै परिचालन गरिदिने, नेपाल आर्मीलाई पनि त्यसरी परिचालन गरिदिनु हुने, यो चाहिँ तपाईँहरूले अडान लिएर यो नेताको गुलाम भएर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु। किनभने जनता जनतामुखी बनिदिनु पर्यो, जनताको हितको लागि, जनताको सुरक्षाको लागि जानुभएको हो नि त। नेताले अर्डर दिँदै गर्दाखेरि जुन दिन भदौ 23 र 24 जनआन्दोलन होइन, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा जसरी नेपाल आर्मी पछाडि सरेर नेपाली जनताको हितको पुण्य काम गर्नुभएको छ नि, त्यसरी नै तपाईँहरू फर्किनुपर्छ भन्ने लाग्छ मलाई।
अब स्थानीय सरकारमा यो परिपत्र पनि आएको छ केन्द्रीय सरकारबाट। यो धरान 11 को विष्णु चोकमा चाहिँ कति घरलाई चाहिँ यो हटाउने भन्ने कुरा छ?
यति घर भन्ने छैन, एरिया भन्ने छ। अब विष्णु चोक एरिया भनेर भनेपछि अब त्यसमा कति घर परिन्छ।
एरिया छ। अहिले यहाँ स्थानीयवासीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ के छ भने यो पहिला चाहिँ धरानमा एउटा रेलको कुद्ने एउटा जग्गा थियो। त्यो रेलको जग्गामा बसोबास गर्नेहरू चाहिँ विशेष गरी हटाउने भन्ने कुराहरू चाहिँ पनि भएको रहेछ। यो खासमा चाहिँ के हो यो?
रेलको जग्गा यो चाहिँ यस्तो छ, यो पनि इन्डियासँग, रेलको जग्गाको चाहिँ धनी पूर्जा इन्डियासँग छ, नेपालसँग छैन। जस्तै पहिला सुरुमा अब आधिकारिक त मलाई पनि छैन होइन, जुन अब अगाडिको अग्रजहरूले भन्नुभयो अनुसार 9 वर्षको सम्झौता थियो अरे पहिला। 9 वर्षमा चाहिँ नेपाललाई फिर्ता गर्नुपर्ने, जुन यहाँ हाम्रो माथि फुस्रेबाट ढुङ्गा लानुहुन्थेछ होइन, रेलको लिक बनाएर। अनि 9 वर्ष सम्झौता सकेर अब क्लियर गर्नु जाँदाखेरि चाहिँ अब फकाइ फुलाइ गरेर 9मा एउटा 0 थप्नु लगाइयो भन्ने कुरा छ। अब त्यो सम्झौता सकिनु लगभग अझै पनि 11-12 वर्ष कति छ, 90 वर्ष सकिनको लागि पनि भन्ने कुरा छ होइन। तर आधिकारिक यो प्रमाण चाहिँ छैन मसँग, यो कुरा आएको छ। त्यसले गर्दा पनि अब यो इन्डियासँग भएकोले अब हामीलाई त पेली नै राखेको छ होइन। अनि अहिले फेरि हाम्रो प्रधानमन्त्रीज्यूले नै फेरि नेपालले इन्डियाको जमिन मिचिदिएको छ भनिदिनु भएको छ। यो कुराले अझ देशमा चाहिँ ठुलो आँच पुगेको छ। किनभने नेपालले कुनै हालतमा पनि मिच्न सक्दैन कि, किनकि भौगोलिक अवस्था अनुसार देशको सुरक्षाकर्मीको आकलन गरेर पनि, सुरक्षाकर्मीको हिसाबले पनि नेपालले इन्डियाको जमिन मिच्छ जस्तो लाग्दैन मलाई। त्यो सीमा मिचेर बसेको छ, इन्डियाको जग्गा हडपेर बसेको छ भन्ने लाग्दैन मलाई। किनभने नेपाल त सानो छ नि त, उनीहरूले जे भन्यो त्यही चल्छ।
तर अहिले जुन यो प्रधानमन्त्री बालेन शाहले पछिल्लो समयमा भनेअनुसार सदनमै उनले बोल्नु भएको कुराहरूले हेर्दाखेरि पुरानो सन्धिहरूबाट कहीँ नेपालले पनि ती कुराहरू मिचेको हो कि भन्ने हो कि के हो खास?
यस्तो हो, मैले न्युजमै भेटेअनुसार चाहिँ अब 55 सालतिरको कुरा, अब जुन जग्गा चाहिँ नेपालकै थियो तर इन्डियाले लगेर अनि त्यही जग्गा चाहिँ फेरि नेपालको भूमि चाहिँ इन्डियाको भूमि चाहिँ नेपालले मिच्यो भन्ने गरिरहेछ भन्ने कुराहरू पनि छ। हजुर, तर यो समाचारको आधारमा है, अब आधिकारिक लिस्ट चाहिँ छैन होइन, डाटा छैन।
भनेपछि यो
अब फेरि यस्तो हुन्छ, हामीले यो हामी सामाजिक अभियन्ताहरूले चाहिँ आधिकारिक डाटाहरू लिनको लागि सबै मान्छे डराउनु हुँदो रहेछ कि, आधिकारिक डाटाहरू दिँदैन, नदिइसकेपछि दिन मान्दैनन्।
दिँदैन, दिन मान्दैन।
त्यसपछि हामीले चाहिँ अब समाचारलाई नै तथ्य मान्ने कुराहरू हुन्छ।
अब यो ठाउँमा आज विशेष गरी डोजर चल्ने भन्ने हल्ला छ। अहिलेको यो समयसम्ममा खासै त्यस्तो कुनै सङ्केतहरू मिलेको अवस्था छैन, किनकि त्यति सजिलो तरिकाले अर्काको बास उठाउनलाई पनि त केही राज्यले बल प्रयोग गर्नुपर्ने आवश्यकता हुनसक्छ।
अहिलेको छाँटकाँट हेर्दाखेरि खासै त्यस्तो छैन। यो वास्तविकता के हो? यो खास हल्ला मात्र हो कि तथ्य हो?
सकेसम्म यो अब पत्र आइराखेकै छ हैन, तर मैले भनिहालेँ धरानको हकमा र अघि पनि भनिहालेँ आफ्नो आफ्नो ठाउँबाट जुनसुकै जिल्लामा 77वटै जिल्लामा पनि आफ्नो आफ्नो ठाउँबाटै जनता सहयोग हुनुपर्छ। आफ्नो बास अब यहाँ यस्तो छ, यहाँ दुई खाले छ। अब जस्तै ओइलिनी अव्यवस्थित बसोबासी सुकुम्बासी बसोबासीहरू हुनुहुन्छ होइन, तर यसमा चाहिँ हुकुमबासीहरूले गर्दाखेरि भन्ने कुरा छ होइन। हुकुमबासीलाई चाहिँ छानबिन गर्नु पर्यो कि, जस्तै तपाईँलाई ओइलिनी बस्तीमा दुई चारवटा घर बनाउने, भाडामा लाउने, अनि आफ्नो चाहिँ नम्बरीमा घर बनाएर तिन चार तले घर बनाएर तिन चार ठाउँ यस्तो छ भने त हटाउनै पर्छ। किनकि त्यस्तो पत्ता लाग्यो भने त्यस्ती व्यक्तिहरूलाई चाहिँ एउटा घर उसको नम्बरीमा राखेर बाँकी सबै भत्काउनु भन्दा पनि नहुनेलाई दिनु पर्यो कि, भत्काएपछि त नष्ट भयो नि त। नेपाली जनता कि त देशै छोड भनेर खेद्नु पर्यो होइन भने त आफ्नो देशमा त स्वतन्त्र बाँच्न पाउनुपर्छ नि त। अब यो भन्दै गर्दाखेरि के यहाँ बुझाइ फरक छ है। बुझाइ कसरी फरक छ भने जस्तै हाम्रै साथीभाइहरूले देख्छु होइन, कमेन्टहरू देख्छु, हामी पनि ओगट्नु पर्ने रहेछ, हामी पनि ओगट्छौँ भनेछ होइन। तर जुन वास्तविक मान्छे दुःख पाएर आउनु भएको छ नि, पहाडमा काम गरेको 2 महिना खानु पुग्दैन, अनि अब खेती लगायो, अब जङ्गली चराचुरुङ्गी भयो इत्यादि बाँदर दुम्सी अब अन्नहरू खाइदिइहाल्छ, अब तिनीहरूलाई नखा भन्नु त मिल्दैन, सकिन्छ। अनि खेती लगाएको उब्जाउ हुँदैन भने समय अनुसार चल्नुको लागि सहर खोज्नै पर्यो, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, जागिरको हिसाबले। यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ अब यो नम्बरीमा किन्नुको लागि त महँगो छ, अनि यो ओइलिनी बस्ती अथवा यो अवस्थित बसोबासमा चाहिँ अब यो अवस्थित बसोबास यो जग्गा किनबेच हुनु पाउँदैन, तर भित्रभित्र के गरिँदो रहेछ भने सस्तो मस्तोमा अब नम्बरीमा 20-30 लाख पर्छ भने 2-3 लाखमा लिने, टहराहरू बनाउने, अथवा पहिला पहिला सुरु सुरुमा 2035-36 सालदेखि बस्ने मान्छेहरू भेटिरहेको छु मैले होइन। 2036 सालमा बस्ने मान्छेहरू अब पहिला आयो यो सिमलीले बारेर बसेको, अनि त्यहाँदेखि टिनले बारेर बसेको, बाजेको पालामा सिमलीले बार्यो, बाउको पालामा टिनले बार्यो, अहिले छोराको पालामा पिलर लगायो। त्यसो गर्दै गर्दै आउँदा चाहिँ यो सुकुम्बासीको घर यस्तो हुन्छ र भन्ने क्वेसन आइरहेछ है। तर सङ्घर्ष कहाँदेखि कहाँ पुग्यो त? अब फर्केर जाउँ, पहाडको जग्गा पहिरोले लग्यो, छैन त्यहाँ धनी पूर्जा छ, जग्गा छैन, कतिको त्यो छ नि त समस्या। जाउँ उब्जाउ गरौँ, उब्जाउ हुँदैन, खेतीपाती योग्य छैन।
विष्णु चोकमा छ।
अब 2036-40 सालमा छोडेको जग्गा अहिलेसम्म के होला?
विष्णु चोक,
तपाईँहरूले आफै तपाईँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, आकलन गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि योभन्दा पनि सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने जुन ठाउँमा बसोबास गरिराख्नु भएको छ, जस्तै खोलाकै डिलैमा छ भने उहाँलाई व्यवस्थित गरेर त्यहाँको हटाउनु राम्रो हो, तर भत्काउनु मात्रै ठुलो कुरा होइन कि, हटाउनु, डाङडुङ पार्नु,
विष्णु चोकमा छ सर। हेलो, विष्णु चोकमा
बिरामी होला, कोही सुत्केरी होला, कोही गर्भवती होला, बुढाबुढी होला, आँखा नदेख्ने होला, कान नसुन्ने होला, हरेक हुन्छ नि त्यहाँनिर समस्यै समस्या।
कहाँ हुन्छ तपाईँ?
यदि सार्ने नै व्यवस्थित गर्ने नै हो भने जुन जुन जोखिमपूर्ण क्षेत्र छ त्यो ठाउँको व्यक्तिहरूलाई पहिला व्यवस्थापन गरेर तपाईँहरूलाई यहाँ सिफ्ट गरिँदैछ, यो हटाउनुपर्छ भनेर आउनुभयो भने सबै स्वीकार्य छ, जसले पनि स्वीकार्नुहुन्छ कि। र सुरक्षित ठाउँमा छ भने उहाँहरूलाई धनी पूर्जा दिनुपर्छ, किनकि उहाँहरूले 2036 सालदेखि भोग चलन गरिराख्नु भएको छ भने नापी आउँदाखेरि नाप्नु भएन उहाँहरूले। नापी त 2036-37 सालबाट धरानमा नापी आएको हो, त्यति बेलै नापी थियो। त्यसले गर्दाखेरि जति पनि सुरक्षित ठाउँमा बसोबास गरिराख्नु भएको छ भने उहाँहरूलाई धनी पूर्जा व्यवस्था गर्नुहोस् दिने। यदि यसरी नै अब जहाँ तहीँ सरकारी स्वामित्वमा रहेको सबै बस्ती उठाइन्छ भनेर यो तरिकाले एउटा नरसंहार बनाउन चाहनुहुन्छ भने चाहिँ द्वन्द्वमै जान्छ देश। किनभने 77 जिल्लामै सुकुम्बासी तथा ओइलिनी बसोबासको व्यक्तिहरू हुनुहुन्छ नि त, मानिसहरू हुनुहुन्छ नि त। नेपाल त्यति धनी राष्ट्र होइन कि, कति गरिब छौँ भन्ने त दुई चारवटा नेताहरू धनी होला, दुई चारजना व्यक्तिहरू धनी होला, तर राष्ट्र त गरिब छ नि। यस्तो देशमा यसरी नरसंहार बनाउन चाहिँ उचित होइन।
ल प्रेमजी, हामी फेरि पनि जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ र आज एक नम्बरमा पनि भन्ने कुरा छ, त्यहाँ पनि स्थलगत रूपमा जान्छौँ है, एक वडाध्यक्षसँग पनि कुराकानी गर्छौँ र बिचबिचमा अपडेट लिँदैछौँ। र अहिलेको अवस्था हेऱ्यो भने त खासै यसो देखिएन, तर आकल झुक्कल अब तपाईँले भने जस्तै फेरि पनि यहाँनिर कुनै पनि बेला सेना प्रहरी परिचालन गरेर बस्ती उठाउने सम्भावना चाहिँ प्रबल छ, त्यो देखिन्छ भन्ने कुरा चाहिँ तपाईँ हिजो नगरपालिका गयौँ भने नगरपालिकालाई उद्धृत गरेर भनेको कुराले पनि प्रमाणित गरेको त्यो पनि एउटा तथ्य कुरा आइसक्यो होइन।
हजुर हो, एकदम एकदम, हजुर हजुर हजुर,
भर्सक त्यस्तो नहोस्, हामी त्यो पनि कामना गर्छौँ होइन।
नहोस्, किनभने मिलेर बसेका छौँ।
हामीले पनि त्यसरी कसैको बस्ती उठाएको दृश्यहरू होइन, खबरहरू प्रसारण गर्न नपाऊँ होइन, त्यस्तो बाध्यता नपरोस् होइन, यही कामना गर्न चाहन्छु र फेरि फेरि पनि तपाईँहरूलाई अपडेट लिइरहनेछौँ है त।
हस्।
हुन्छ।